Disclear video.
नेपालीमा सी, म्याथमा डी, अब भाँच्छु तेरो हड्डी।
अब मैं क्या करूं?
सामाजिकमा सी, ओपिटीमा डी। हन तैँले नर्सरीमा सी र डी मात्र पढेको थिइस् कि क्या हो?
होइन बाबा, ए र बी पनि पढेको थिएँ।
अनि खोइ त, ए र बीको त नाकमुखै देख्दिन त।
ए र बीको नाकमुखै हुँदैन अनि कसरी देख्नुहुन्छ त बाबा?
कैसे लगा मेरा मजाक? क्या बक रहा है हाँ?
चुप लाग, अझ बढ्ता बोल्छस्, तँलाई भारी बोक्नु पठाउँछु पख।
Oh no!
साइन्समा के आएछ? धन्न साइन्समा चाहिँ एनजी आएछ। साइन्समा पनि डी आएको भए तैँले डी फर डन्डा भेट्थिस् मेरो।
बाबालाई एनजी भनेको थाहै छैन रहेछ। एनजी भनेको विषय लागेको हो के? यो साइन्समा फेल भइसक्यो।
कति हाँस्नु?
तँ साइन्समा फेल भएको हो?
फेल भएको होइन के बाबा, अलिकतिले पास चाहिँ नभएको।
कैसे लगा मेरा मजाक?
पास नभएकोलाई त फेल भएको भन्छ नि गोरु। कस्तो चाहिँ छोरा जन्मेछ हौ। यो सब तेरो आमाको गल्ती हो। त्यो रात तेरो आमाले मलाई रोकेको भए आज यस्तो नालायक छोरा हुँदैन थियो हाम्रो।
अबे साले।
के रे के रे के रे, मेरो गल्ती रे? आफू कन्ट्रोल गर्नु सक्दैन अनि अहिले आएर मलाई दोष नलगाऊ है।
तिमीलाई दोष नलगाएर कसलाई लगाउनु त? मैले तिमीलाई 100 चोटि भनेको थिएँ यसलाई फोन नकिनिदिउँ, यसको पढाइ बिग्रिन्छ भनेर, तिमीले मान्यौ?
अनि दिन रात फोन चाहियो कि फोन चाहियो भनेर किचकिच गरेपछि के गर्नु त मैले?
घुममा आएर एक झापड दिनु पर्दैन? हेर तिम्रो छोराको रिजल्ट, सबमा फेल भएको छ।
आँखै अगाडि झुट नबोल्नु न हौ बाबा, साइन्समा मात्र फेल भएको हो मम्मी, अरू त सबैमा पास भएको छु।
त्यसलाई पास भएको भनिँदैन, झुन्डेर पास भएको भनिन्छ।
अब आया ना लाइन पे।
सबमा सी र डी मात्र छ, बी पनि ल्याउन सकेन गधाको बच्चाले।
आफूले आफैलाई गधा भन्नुभएको बाबा?
नो।
ए नाति, कसरी बिग्रियो हौ तेरो रिजल्ट? इक्जामको बेला त सब लेखे भन्दै थिइस् होइन?
लेख्न त सबै लेखेको हो के हजुरबा, तर सही लेखे कि गलत लेखे भन्ने कुरामा चाहिँ कन्फ्युज थिएँ क्या म।
म पनि एउटा कुरामा कन्फ्युज भइरहेको छु।
के कुरामा बाबा?
तँलाई चप्पलले हानौँ कि जुत्ताले हानौँ भन्ने कुरामा। तैँले गर्दा हाम्रो परिवारको नाम खराब भयो। आजसम्म हाम्रो परिवारमा कोही फेल भएको थिएन।
फेल हुनलाई त पढ्नु पर्यो नि, 5-6 क्लास भन्दा माथि कोही पढेका छैनन् अनि कसरी फेल हुन्छन् त?
बात तो सही है।
म बरु 10 क्लाससम्म पढे।
ये हुई ना बात।
तेरो बाउको खानदान हो है नपढ्ने चाहिँ, मेरो माइतीपट्टिको त सब पढे लेखेका छन्।
हो हो, सब पढे लेखेका छन्, त्यही भएर त बिरालोले बाटो काट्दा एक पाइला पनि अघि बढाउँदैनन्।
ए बल्ल याद आयो, म साइन्सको इक्जाम दिन जाँदा बिरालोले बाटो काटेको थियो, त्यही भएर पो म साइन्समा फेल भएको रहेछु।